वाइटी स्टुडियो जिन्दाबाद। दुई सेटिङ अन गर्नुहोस्, सधैँ हुनेछ भिडियो भाइरल। हजुर, वाइटी स्टुडियो जिन्दाबाद रहेको छ। अब चाहिँ दुईवटा सेटिङ अन गर्नुभयो भने तपाईहरुको पनि भिडियो भाइरल हुनेछ। साथीहरु, अहिलेसम्म तपाईहरुले चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। तपाईहरुलाई मैले आज वाइटी स्टुडियोबाट चाहिँ कसरी भिडियो भाइरल गर्न सकिन्छ दुईवटा सेटिङ अन गरेर त्यो बारेमा जानकारी गराउन लागिरहेको छु। सर्वप्रथम तपाईहरुले कन्टेन्टमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर टच गर्नुहोला एकपल्ट। त्यसपछि यस्तो आउनेछ। यसमा चाहिँ मस्ट भ्युजमा राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ तलपट्टि चाहिँ पब्लिकमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले पब्लिकमा टिक लगाइसकेपछि यहाँ मोर द्यानमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। मोर द्यानमा राख्नुहोला, त्यो लेस द्यानमा नराख्नुहोला, मोर द्यानमा राख्नुहोला। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पहिला नम्बर अफ भ्युवर्समा राख्नुहोला। भ्युजमा नम्बर अफ भ्युजमा चाहिँ कति भ्युज चाहिने हो त्यस अन्तर्गत तपाईहरुले नम्बर राख्न सक्नुहुन्छ। मैले 5 लाख राखेको थिएँ, त्यतिसम्मको अनुमान गरेर राखेको छु। त्यसै गरी अर्को रहेको छ, यो भिडियो कसलाई देखाउन चाहनुहुन्छ तपाईकोमा युट्युबमा रहेको भिडियो भनेर सोधिएको छ। Not made for किडमा राख्नुहोला, किनभने यो बच्चाको लागि होइन भनेर हो। त्यसै गरी क्लिप्समा त्यो एउटा टिक लगाइदिनु होला। त्यसपछि यो भिडियोपट्टि भयो, अब सर्टपट्टि पनि गर्नुपर्ने हुन्छ त्यही सेटिङ। त्यही सेटिङ हामीहरूले सर्टमा पनि गर्नेछौँ। यसमा पनि मस्ट भ्युडमा राख्ने, अनि त्यसपछि भिजिबिलिटीमा पब्लिकमा राख्नुहोला। त्यसपछि मोर द्यान ठिक छ। त्यसपछि यहाँ नम्बर हालिदिनु होला, आफूलाई आवश्यक कति लाग्न सक्छ त्यति नै राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई तल सार्नुहोला। त्यसपछि not made for kid, किनकि यो चाहिँ बच्चाको लागि होइन, यो ठुलो मान्छेको लागि हो, त्यही भएर त्यो राखेर यसलाई एप्लाई गरिदिनु होला। यति एप्लाई गरिसकेपछि लाइभमा जाउँ। लाइभमा पनि त्यही अनुसार गर्नुहोला, जस्तो मोड मस्ट भ्युज अनि पब्लिक मोर द्यान, त्यसपछि not made for kid यो राखेर तपाईहरुले एप्लाई गरिदिनु होला। त्यसपछि तपाईहरुले अब यसलाई प्लेलिस्ट छ भने प्लेलिस्ट पनि त्यहाँ एड गराउन सक्नुहुन्छ, तर मेरोमा चाहिँ प्लेलिस्ट छैन, त्यसैले गर्दा यहाँ अब तपाईहरुलाई यहाँ देखाउँदैछु ओभरभ्यूमा यसरी आइरहेको छ। र यहाँनिर क्लिक गरेपछि 28 दिनको हेर्न सक्नुहुन्छ, 7 दिनको हेर्न सक्नुहुन्छ अनि 90 दिनभित्रको हेर्न सक्नुहुन्छ। कति कति भ्युजहरू आएको छ यहाँ यसरी टप कन्टेन्ट अन्तर्गत यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी कन्टेन्टमा जाउँ। कन्टेन्टमा गएपछि पनि टप भ्यू आउने सबै हेर्न सकिन्छ। त्यसै गरी अडियन्समा गएपछि हामीहरूले यहाँ कुन महिनामा कति तारिकमा चाहिँ यस्तरी भ्युज आइरहेको छ भन्ने कुरा यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ। त्यसै गरी अब यहाँनिर हेरौँ, टाइम हेर्न सकिन्छ। यहाँ चाहिँ अब कुन टाइममा चाहिँ हामीहरूले भिडियो अपलोड गर्दा राम्रो हुन्छ भनेर यहाँ टाइम देखाएको छ। जुन चाहिँ अलि धेरै गाढा छ त्यो चाहिँ त्यही टाइममा चाहिँ तपाईहरुले भिडियो अपलोड गर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ बेलुकाको टाइममा अपलोड गर्दा लगभग 7 देखि 8 बजीमा अपलोड गर्दा चाहिँ भिडियो भाइरल हुने चान्स रहेको छ। हेर्न सक्नुहुन्छ, गाढा गाढा छ, कलर गाढा गाढा खालको कलरहरू यहाँ देख्न सक्छु, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। लोकल टाइम भनेको छ, यो लोकल टाइम भनेको छ। त्यो टाइममा तपाईहरुले पनि धेरै नै भ्युज पाउन सक्नुहुन्छ। तपाईहरुले पनि यसरी नै हेरेर तपाईहरुले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। यसरी हेरेर अपलोड गर्नुभयो भने तपाईहरुको भिडियो पनि भाइरल हुन सक्छ र चाँडै नै वाच टाइम पुरा हुनेछ र च्यानल मोनिटाइजको लागि सजिलैसँगले गर्न सक्नुहुन्छ। यहाँनिर यसरी चलाएर तपाईँहरूले टप सर्चेज कन्टेन्ट पनि यहीँबाट पाउन सक्नुहुन्छ यसरी। र यही कन्टेन्टमा तपाईँहरूले पनि भिडियोहरू हेरेर आफूले नयाँ बनाउन सक्नुहुन्छ। यसरी यहाँनिर क्लिक गरेर तपाईँहरूले पनि यसरी हेर्न सक्नुहुन्छ। सर्चेज अन युट्युब भनेको छ, धेरै नै सर्चमा आइरहेको कन्टेन्टहरू चाहिँ यहाँ यसरी देखाएको हुन्छ। तपाईँहरूको वाइटी स्टुडियोमा पनि तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। हाई भोल्युम भनेको छ, धेरै नै सर्चमा आएको कन्टेन्ट रहेछ। मिडियम पनि छ र लो मा पनि छ। जुन चाहिँ धेरै सर्चमा आएको छ, सबैले खोजिरहेको छन्, त्यो चाहिँ हाई भोल्युम भनेर आइरहेको हुन्छ। त्यसैले गर्दा तपाईँहरूले त्यही अनुसार आफ्नो क्याटेगोरी अनुसारको देखाउँछ। त्यसैले गर्दा आफ्नो क्याटेगोरी अनुसारको भिडियोहरू तपाईँहरूले त्यही कन्टेन्टमा चाहिँ बनाउन सक्नुहुन्छ र आफ्नो भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ। त आजको लागि जानकारी यति नै साथीहरू, आजलाई यति नै र म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।